हामीलाई धेरै शिक्षण गर्नका लागि अर्थात् सिप विकास गर्नका लागि एउटा एउटा सुनौलो अवसरको रूपमा यो एउटा आएको छ। यसलाई हामी धेरैले प्रयोग गरिरहेका छौँ र त्यसमा हामी साक्षात्कार हुने हामी प्रयास गरिरहेका छौँ। यो एउटा अवसर हो भन्ने लाग्छ। चुनौती चाहिँ मैले के अर्थमा राखेको छु भने हाम्रा धेरै शिक्षकहरू अझै पनि प्रविधिमा आउन सक्नुभएको छैन, उहाँहरूसँग इच्छा शक्ति छैन। ती शिक्षकहरूलाई हामी कसरी यसमा ल्याउन सक्छौँ अर्थात् समावेश गर्न सक्छौँ, उहाँहरूमा इच्छा शक्ति कसरी वृद्धि गर्न सकिन्छ, ती कुराहरूमा चाहिँ हामीले सबै शिक्षकहरूबिच छलफल गरेर अब हामीले अबको समयमा हाम्रो पेसालाई दक्ष बनाउनका लागि, हामी समय सापेक्ष हुनका लागि र अहिलेको बदलिँदो समयमा बिक्न सक्नका लागि हामीले प्रविधिको ज्ञान सिप धारण गर्नुपर्छ र त्यसका लागि सबै शिक्षकहरूले यस किसिमका प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूमा जागरुक भएर आफै अगाडि आउनुपर्छ र अरूले अगाडि आउनु ल्याउने भन्दा पनि आफैमा इच्छा शक्ति हुनुपर्छ। यो इच्छा शक्ति सबैमा जागृत गर्न नसक्नु एउटा गम्भीर चुनौतीको रूपमा मैले देखेको छु र त्यस कारणले गर्दा म सबै शिक्षकहरूलाई यस ट्रेनिङ मार्फत आग्रह गर्छु कि हामी सबैजना धेरैभन्दा धेरै शिक्षकहरू यस किसिमका ट्रेनिङबाट लाभान्वित हुने प्रयत्न गरौँ र आफ्नो पेसालाई स्तर वृद्धि गरौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो प्रविधि मैत्री समाजद्वारा प्रदान गरिएको यो जुन किसिमको तालिम छ, प्रविधिसँग सम्बन्धित तालिम प्रदान गरिरहेका छौँ हामी, र यो ट्रेनिङमा सहजकर्ताज्यूहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ र यो धेरै शिक्षकहरूलाई धेरै ज्ञान दिने प्रयास गर्नुभएको छ। यसमा पनि हामी शिक्षकहरूले चाहिँ यसलाई एउटा गीत सुनेर आनन्द लिए जस्तो मात्रै नगरी हामीले यसलाई चाहिँ एउटा अवसरको रूपमा प्रयोग गरौँ र हामीले यस ट्रेनिङ पश्चात हाम्रो जीवनमा गर्न सक्ने हुन सकौँ भन्ने म शुभकामना दिन चाहन्छु। धेरै शिक्षक मित्रहरू यस ट्रेनिङमा आउन सक्नुभएको छैन या चाहिँ जोडिन सक्नुभएको छैन, उहाँहरूलाई पनि म आउने दिनमा आगामी तालिमहरूमा समावेश हुनुहोस् र आफूलाई दक्ष बनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र प्रविधि मैत्री समाजले आयोजना गरेको यस ट्रेनिङ कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन्छु। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद कमल सर। हामी सिक्ने र सिकाउने जमर्कोमै छौँ। प्रविधि मैत्री शिक्षक समाज नेपालको स्थापना 2075 सालबाट नै भएको छ। केन्द्रदेखि झापा जिल्लासम्म आइपुग्दा विभिन्न चरणहरूमा प्रदेशले पनि विभिन्न यसका निमित्त 700 लगभगको शिक्षकहरूलाई एकै पटकमा एकचोटि प्रशिक्षण गरिसकेको छ। त्यस पश्चात पनि धेरैवटा।
निश्चय पनि विद्यालय भन्ने बित्तिकै हामी अभिभावक बुझ्छौँ, विद्यार्थी बुझ्छौँ, शिक्षक बुझ्छौँ र त्यसलाई नीतिगत रूपमा निर्देशन गर्ने अन्य पक्षहरूलाई हामी बुझ्छौँ र त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षक पक्ष र विद्यार्थी पक्ष नै हो। र यो पक्षले चाहिँ बढीभन्दा बढी प्रविधिलाई आफ्नो शिक्षण सिकाइमा प्रयोग गर्यो भने वास्तविक रूपमा राज्यले सरकारले लगानी गरेको कुराहरूलाई हामीले बढीभन्दा बढी फ्रुटफुल बनाउन सक्छौँ भन्ने हाम्रो ठम्याइ पनि हो। र यो आजको युगमा सूचना र प्रविधिको यो जमानामा हामीले प्रतिस्पर्धा गर्नुपर्ने, हाम्रा विद्यार्थीहरूले सूचना र प्रविधि मैत्री बनेर अझै बढी अहिलेको जमाना अनुसार अगाडि बढ्नुपर्ने यो आवश्यकता जुन छ, यो आवश्यकतालाई फुलफिल गर्ने गरी यहाँहरूले तयारी गरिराख्नु भएको छ र यो प्रशिक्षण अत्यन्तै लाभदायी छ। यो शिक्षकको लागि त विशेषै लाभदायक छ र अन्य व्यक्तिहरूले, जनप्रतिनिधिहरूले कसैले पनि यो प्रविधि मैत्री सिकाइहरूको लागि चाहिँ प्रशिक्षणमा सहभागी हुँदा चाहिँ धेरै लाभकारी मैले चाहिँ देखे पाएँ। र अब क्वेसन तयारी गर्ने लगायतका पेज सेटिङदेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले कसरी गर्न सक्छौँ, अहिलेको जमानामा थोरै पन्नामा धेरै विद्यार्थीहरूलाई बुझाउन सक्ने क्वेसनहरू कसरी तयारी गर्ने अनि त्यसको पेज सेटिङहरू कसरी गर्ने भन्ने विषयवस्तुहरूमा आज चाहिँ नारायण सरको प्रस्तुति पनि रहेको थियो। अत्यन्तै प्रभावकारी प्रस्तुतिको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु र समग्रमा सहभागी रहनुभएका देश विदेश वा झापा मात्रै नभएर नेपालका कुना कन्दराबाट हामीलाई हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई भद्रपुर नगरपालिका प्रदेश नम्बर 1 को पहिलो बालमैत्री नगरपालिका र देशको पाँचौँ बालमैत्री नगरपालिकाको रूपमा पनि यो नगरपालिका छ र चाहिँ नेपालका ज्येष्ठ नगरपालिकाहरूमध्येमा जेठो नगरपालिका, 2008 सालमा स्थापना भएको नगरपालिका, झापा जिल्लाको सदरमुकाम रहेको नगरपालिका, पूर्वको सिमानामा रहेको नगरपालिका भएको हुनाले यो नगरपालिका क्षेत्रमा चाहिँ विद्यालयको सङ्ख्याको हिसाब किताबले पनि धेरै विद्यालयहरू छन्। सामुदायिक विद्यालय र उ गरेर 62वटा चाहिँ 31 31वटा गरेर 62वटा विद्यालयहरू छन्। निश्चय पनि यहाँहरूसँगको यो प्रविधि मैत्री शिक्षक समाजसँग चाहिँ जोडिएर हाम्रा शिक्षक साथीहरूले बढीभन्दा बढी लाभ लिनुहुनेछ। यहाँका मात्र होइन, झापा जिल्लाभरिका मात्रै होइन, नेपालभरिका शिक्षक साथीहरूले चाहिँ बढीभन्दा बढी लाभ लिनुहुनेछ र हामी पनि बेला बेलामा चाहिँ यो टाइप हुनको लागि मैले तारा सरसँग चाहिँ अलिक सम्बन्ध पनि जोड्न पाएको छु, मलाई बडा खुसी पनि लागेको छ। तिलक सर पनि अब यो प्रविधि मैत्रीमा चाहिँ निकै अगाडि बढ्नु भएको रहेछ। म यहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु र आजको दिनमा यो प्रविधि मैत्री शिक्षक समाजले प्रविधि सम्बन्धी प्रशिक्षण कार्यक्रम राखेर नगरपालिका भद्रपुरलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। निश्चय पनि यहाँहरूसँग साथमा रहेर सहकार्य गरेर हामी अगाडि बढौँ र सबै शिक्षक, सबै विद्यार्थी, सबै अभिभावक, सबै जनजन नागरिकहरूलाई प्रविधि मैत्री बनाएर अबको सूचना र प्रविधिको यो चाहिँ नयाँ युगमा हामी प्रवेश गर्नुपर्दछ र नयाँ चुनौतीहरूलाई सामना गर्ने सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि पनि प्रविधिको अत्यन्तै ठुलो योगदान रहन्छ। यो योगदानलाई हामीले कसरी पनि बिर्सन सक्दैनौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै मैले यहाँहरूसँगबाट यत्रो आतिथ्यता ग्रहण गर्ने अवसर पाएँ। म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यिनै नमनका साथमा यहाँहरूको कार्यक्रम अत्यन्तै फलदायी बनोस् र सबैले चाहिँ लाभ प्राप्त गर्ने अवसरहरू प्राप्त गरिरहनुहोस्, यसका लागि शुभेच्छा, शुभकामना, शुभभावनाहरू राख्दै मेरा भनाइलाई अब यो रात्रिकालीन समयमा मैले विश्राम दिन चाहन्छु। हस् त, सबैलाई धन्यवाद, सबैलाई पुनः एकपटक नमन, नमस्कार।
हार्दिक हार्दिक धन्यवाद सर। हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइदिनु भयो, यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद, धन्यवाद सर। साँच्चै भन्नुपर्दा झापा जिल्लाको बालमैत्री नगरपालिकाको रूपमा जुन योगदान पुर्याउनु भएको छ, अबका दिनहरूमा पनि शिक्षक प्रविधिमैत्री शिक्षक समाजसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरामा पनि उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र यो सहयोग उहाँले पहिला पनि जाहेर गरिराख्नु भएको कुरा जानकारी गराउँदै म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि, विशेष यो प्रमुख अतिथिज्यूहरूलाई हार्दिक नमन गर्दै यो सेसनभरि रहिदिनका लागि आग्रह पनि गर्न चाहन्छु र आगामी दिनहरूका सेसनहरूमा पनि यसमा सहयोग पुर्याइदिनका लागि म विनम्रतापूर्वक आग्रह गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म यो समय फेरि हाम्रो प्रशिक्षणको रहेको छ। यो आजको सेसन कम्प्लिट नभएको र बिचमा हामीले यो सेसनलाई ब्रेक गरेको र विविध यो सेटिङहरू मिलाउने समय पनि प्रदान गरिएको कुरा जानकारी गराउँदै म आदरणीय नारायण भट्टराई सरलाई आजको सहजीकरणका लागि जोड दिनका लागि फेरि म आग्रह गर्न चाहन्छु।
धन्यवाद तिलक सर। यहाँ धेरै मैले च्याटका कुराहरू पनि हेरेँ, तपाईँहरूको धेरै कुराहरूको सम्बोधन अबको हुने हुने कुरा मैले यहाँहरूलाई राखेँ र यहाँनिर भोगनारायण सरले पटक पटक ह्यान्ड राइज गरिराख्नु भएको छ। सर, केही समस्या छ भने च्याट बोर्डमा लेखिदिनु होला। भोगनारायण सरले धेरैचोटि ह्यान्ड राइज गर्नुभएको छ र उहाँले लेख्नुभएका केही छन् भने तिलक सर मलाई जोडिदिनु होला है त।
हस्
हस् हस्, मैले स्क्रिन सेयर गर्ने अनुमति चाहेँ। ल, म सरहरूलाई फेरि पनि थोरै रिभिजन गराउँछु यो दुईटा कुराहरूमा। सुरुमा हामीले सेटअप मात्रै गरेका छौँ।
यो मैले अर्को पेज खोलेँ। ल, यो नर्मल पेज हामीले अगाडि कस्तो कति सेटअप गर्ने भन्ने कुरा धेरै सर म्यामहरू अझै पनि कन्फ्युजन हुनुहुन्छ जस्तो लाग्यो मलाई। च्याट बक्स मैले पढेँ। यो सुरु पेज डिफल्टमा पेज जे थियो हामीले माइक्रोसफ्ट वर्ड खोल्दाखेरि जे पाउँछौँ त्यही पेज हो। अब हामीले क्वेसन बनाउनु छ भने पहिले के के कुरामा सेटअप गर्नु पर्यो? पहिलो नम्बर काम लेआउटमा जानुहोस्, साइज छान्नुहोस्, A4। A4 तपाईँको डिफल्ट छ भने भइहाल्यो, केही गर्नु परेन। A4 छान्नुभयो, ओरिएन्टेसन मिलाउनुहोस्। तपाईँ सानो कक्षाको पोर्ट्रेट पेजमै बनाउँदै हुनुहुन्छ भने ल्यान्डस्केप गर्नु परेन, होइन ठुलो कक्षाको बनाउँदै हुनुहुन्छ भने ल्यान्डस्केप गर्नुहोस्। ल, ल्यान्डस्केप गर्दाखेरि पेपर तेर्सोपट्टि भयो। यो दुईटा कुरा मिलाइसकेपछि अब तपाईँले मार्जिन मिलाउनुहोस्। मार्जिन मिलाउनको लागि मैले यहाँ रुलरमै मिलाउन चाहिँ बढी फोकस गरेको छु, किनभने यो मिलाउन एकदमै हात तपाईँहरूको माउसमा हात राम्रो बस्यो भने यो एकदमै सजिलो हुन्छ। जतिसुकै बेला पनि हामीले यसलाई आफ्नो चाहिँ पेजको र कन्टेन्टको अवस्था अनुसार घटाउन बढाउन सकिरहन्छौँ, आवश्यकता अनुसार मिलाउन सक्छौँ।
नारायण सर, मैले एक दुईवटा सरले राख्नुभएको प्रश्न मैले यहाँ जिज्ञासा राखिदिइहालेँ ल सर।
हजुर हजुर सर, हुन्छ हुन्छ सर, त्यसैमा सम्बोधन हुन्छ। हस्
यहाँ एउटा के राख्नु भएको छ भने फुटर र हेडरको बारेमा एकचोटि भनिदिनु न सर भन्नुभएको छ। अनि त्यो ए ल ठिक छ।
ठिक छ सर, त्यो आइहाल्छ।
अर्को रुलरबाट चाहिँ बटमको लाइन देखाउने कसरी होला सर भन्नुभएको छ।
हस् त्यो पनि ठिक छ।
अनि एकजना सरको चाहिँ फेरि के भयो अरे भने ल्यापटपमा त्यहाँ इन्टर थिच्दा बक्स आयो अरे, त्यो कसरी हटाउनु सर भन्नुभएको छ।
इन्टर थिच्दा बक्स आयो अरे,
बक्स आयो अरे सरको चाहिँ।
हुन्छ, केही प्राविधिक समस्या पऱ्यो होला, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। उहाँको समस्या स्क्रिन सेयर नगरिकन नदेखिएला। सरलाई स्क्रिन सेयर गर्ने अहिले अनुमति पक्कै पनि प्रदान गरिनेछ। सर वेट गर्नु होला। हुन्छ सर, यो हिडर र फुटरको कुरा हामीलाई खास चाहिँ क्वेसनमा क्वेसन सेटअप गर्दाखेरि हिडर र फुटरमा खासै अरू कुरा नराख्नु उपयुक्त हुन्छ, किनभने हामीले हिडर र फुटरको भाग पनि हाम्रो क्वेसनको बिचैमा हालेका हुन्छौँ। हिडर र फुटरको भागलाई मिनिमाइज गरेर यति थोरै बनाएका हुन्छौँ र त्यो मिनिमाइज गर्ने क्रममै नै हामी हेरौँ। सरले अहिले राख्नुभएको कुरा सबै सम्बोधन हुनेछन्, यही बिचमा हेर्दै जानु होला। ल, म त्यस पछाडि यो दुईपट्टि लाइनलाई मिलाउन गएँ पेज सेटअपलाई। यो राइटपट्टिको मार्जिनलाई पनि मैले पल्ला छेउ बनाएँ। यहाँ हेर्नुहोस् है, यो सानो टिको हटाउनु भयो भने यो चाहिँ हुँदैन नि, फेरि यो चाहिँ तपाईँको प्याराग्राफ सर्छ, यतापट्टिको भाग काटिन्छ। यसलाई चाहिँ यही बिचमा राख्नु पऱ्यो है त। अब यहाँ हेर्नुहोस् त, यसलाई तपाईँले लानुहोस् पुरा यो कालै भागसँग लानुहोस्, यहाँसम्म पुऱ्याउनुहोस्, यति राख्नुहोस्, थोरै राख्नुहोस्, यति पुऱ्याउनुहोस्। यसको पनि यो दुईटाको बिचमा राख्नुहोस् है कर्सर। यो दुईटा फर्स्ट लाइन, यो फर्स्ट लाइन हो, यो तलको ह्याङ्गिङ लाइन हो, अर्को लाइन, यसको बिचमा राख्नुहोस्। यो बिचमा राख्दाखेरि सबै सर्छ। ल यसरी सार्नुहोस्। ल अघि सरले हिडर फुटरको भन्नुहुन्छ, यसलाई डबल क्लिक, यहाँ माथि डबल क्लिक गरौँ त यो हिडरको भाग हो, माथि हिडर आयो। यो हिडरमा चाहिँ तपाईँले जे कुरा टाइप गर्नुहुन्छ त्यो सबै पेजमा दोहोरिएर जान्छ। मैले यति मात्रै भने है सर हिडर र फुटरको बारेमा अहिले, किनभने यसमै पढ्दा गर्दाखेरि चाहिँ यसमा यसका फाइदा जस्तै लेटर प्याड बनाउनु भयो, तपाईँले लेटर प्याड यो हिडरमा बनाएर राखिदिनु भयो भने प्रत्येक पेजमा लेटर प्याड आउँछ होइन, हिडरको काम। र यसलाई यो ठाउँमा खाली छोडेर यो तल डबल क्लिक गरिदिनुहोस्, हिडर हट्यो। यहाँ माथि डबल क्लिक गर्नुहोस्, हिडर आयो। आफै क्लोज हुन्छ, आफै अन हुन्छ। यो सर्टकट वे हो है, सर्टकट मेथडबाट यसरी गर्ने हो। मैले यो हिडरको भागलाई पनि यसलाई हामीले मूल भागमै कभर गरौँ, त्यसका लागि हिडरको भागलाई पनि मिनिमाइज गरौँ है। घट्यो है। यता राइट साइडमा हुन्छ, सरी लेफ्ट साइडमा, लेफ्ट साइडको रुलरलाई पनि माथि टपको रोलर, यो पनि यसरी तल माथि सर्छ, यो रोलरलाई पनि माथि सारौँ, यो टप लाइन छ। सरले अघि बटम भन्दै हुनुहुन्थ्यो, बटम यहाँ हेर्नुहोस् त, तल चाहिँ, तल स्क्रोल गर्नुहोस् त, बटममा पनि छ यसमा, यो पनि फुटर हो, यसलाई डबल क्लिक गर्नुहोस् त, फुटर आउँछ। ल हेर्नुहोस्, यहाँ पनि प्रत्येक पेजमा जस्तै पेज नम्बर भयो, डेटहरू भयो, तपाईँको email ID, Gmail, website, web एड्रेसहरू, letter प्याडको मुनि वेब एड्रेसहरू तपाईँले राखिदिनु भयो, फोन नम्बर राखिदिनु भयो भने प्रत्येक पेजमा जान्छ। माथि लेटर प्याड, तल फुटरमा वेबसाइट, जिमेल, फोन नम्बर राखिदिनु भने त्यो प्रत्येक पेजमा जान्छ। यसरी राख्ने हो। अहिले चाहिँ हामीलाई फुटर र हिडरको काम छैन, त्यसकारण यसलाई मैले मूल भागमै समाहित गरेँ। मूल भागमा समाहित गर्नको लागि चाहिँ यसलाई यहाँ हेर्नुहोस् त, फुटरपट्टि पनि यो 7 इन्ची यहाँ छ, यसलाई पनि के गरौँ, यहाँ तपाईँले कर्सर राख्नु यो डबल हेडेड एरो आउँछ, यसलाई पनि डाउन गरौँ। फुटरको भाग पनि पुरै मिनिमाइज भयो। अब ल, अब हाम्रो पेज ठुलो ठुलो भयो, यसमा धेरै कन्टेन्ट हटाउन सकियो। हाम्रो क्वेसनहरू बनाउँदाखेरि त कन्टेन्ट धेरै हटाउनु पर्ने हुन्छ। ल, यति कुरा हामीले मिलायौँ। अब अर्को मिलाउनु पर्ने के रहेछ त, प्याराग्राफ। यो प्याराग्राफ कति छ त हेरौँ। अहिले मेरो हेर्नुहोस् त 8 pt छ। 8 pt भनेको अलिक पातलै हुन्छ, अक्षर पातलो हुन्छ, यसलाई हामीलाई खान्नुपर्ने हुन्छ। 0 बनाउनुहोस्, यसलाई 0 बनाउनुहोस् यसरी। अटो नराख्नुहोस्, अटो पनि ठुलै हुन्छ, 0 राख्नुहोस् एकदम। यता यहाँ माथि पनि बढेको छ भने यसलाई पनि यस्तो बढी छ तपाईँकोमा भने यसलाई पनि 0 राख्नुहोस्, यो पनि 0 राख्नुहोस्, राइट साइड पनि 0 राखिदिनुहोस्, लेफ्टमा पनि 0 राख्नुहोस्, यसलाई 0 राख्नुहोस्। अनि यो मल्टिपल लेभल 1.0 छ, यसलाई पनि के गरिदिनुहोस्, 1 राखिदिनुहोस् अहिले। र आवश्यकता अनुसार जहाँ हामीलाई आवश्यक पर्छ, खान्नुपर्ने अवस्था आउन सक्छ भने यो मल्टिपल लेभललाई पनि 0.9, 0.8 कतिसम्म तपाईँको तल्लो लाइन र माथिल्लो लाइन नजुन्नेसम्म थोरै स्पेस त राख्नु पऱ्यो नि त चिन्हको लागि, त्यहाँसम्म चाहिँ तपाईँले यसलाई पनि खुम्च्याउन सक्नुहुन्छ। यो चाहिँ आवश्यकता हेरेर खुम्च्याउने, यो सबैमा खुम्च्याउनु परेन। यदि हामीलाई काहीँ अटेन भने मात्रै गर्ने हो नि त, स्पेसियल टेक्स्टमा मात्रै गर्ने हो, यसमा नर्मल्ली सबैमा खान्ने होइन। त्यसो गर्दा हाम्रो चाहिँ नर्मलमा खान्नुभयो भने चाहिँ लाइन अलिकति बाक्लो जस्तो देखिन्छ। त्यस कारण यसलाई अहिले नगरौँ, यसलाई 1 राखौँ, नर्मल्ली हाम्रो 1 हो। ल, यति कुरा गर्दाखेरि हाम्रो प्याराग्राफ सेटअप पनि भयो। अब हाम्रो ठुलो कक्षाको बनाउँदैछौँ हामी क्वेसन भने त हामीलाई कोलम ब्रेक गर्नु पर्यो, बिचमा दुईटा ब्रेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गरौँ, लेआउटमा जाउँ र कोलममा जाउँ। हेर्नुहोस् त, लेआउटमा गएर कोलममा जाउँ, यसलाई कोलमलाई पनि ब्रेक गरिदिउँ। अब हामीलाई नर्मल्ली बनाउने त धेरै कोलम बनाउनु परेन, दुईटा कोलम बनाए भयो, 2 कोलम गरौँ। ल, 2 कोलम गरौँ। अब यो 2 कोलममा पनि हेर्नुहोस् त, यो पेज सेटअपको डायलग लन्चरलाई खोलौँ है त। यहाँ खोलिसकेपछि पेपर लेआउटमा जाउँ, यसको लेआउटमा गएपछि यहाँ हुन्छ यसलाई यहाँ परेन, यी कोलममा जाउँ। कोलममा यहाँ मोर कोलम गर्नुहोस् है। यहाँ 2 कोलम त गऱ्यौँ हामीले, मोर कोलम गरेर यसको सेटिङ हेऱ्यौँ, अलिकति सेटिङ हेर्नु हामीलाई जरुरी हुन्छ। यो कोलमको सेटिङमा गइसकेपछि हेर्नुहोस् है, मोर कोलममा गर्नुभयो भने कोलमको सेटिङ आउँछ। अब हामीले ध्यान दिनुपर्छ, यो 2 कोलम त छ, तर यदि हामीले क्वेसन बनाउँदाखेरि चाहिँ बिचको मार्जिन साह्रै साँघुरो राख्नु र दुईपट्टि पेपर प्रिन्ट गर्नुपर्ने भयो भने चाहिँ पछि तपाईँको च्यात्ने भाग चाहिँ नरहन सक्छ है। त्यसकारण यो च्यात्ने भाग पनि आवश्यकता अनुसार अहिले 0.5 ठिकै छ, 0.5 स्पेसिङ छ, अहिले 0.5 राखौँ। पछि प्रिन्ट गरेर एउटा नमुना प्रिन्ट गरेर हेर्नुहुनेछ। त्यति गर्दा पनि काटिने रहेछ भने चाहिँ यो 0.5लाई थोरै बढाउनु पर्ने हुन्छ, बढाएर बनाउनु पर्ने हुन्छ। र हामीले यसमा हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो इक्वलमा चेक लागेको छ कि छैन, यसमा ध्यान दिनु होला। ल हेर्नुहोस् त, इक्वल कोलम वाइड, कोलमको चौडाइ दुईपट्टिको बराबरी पार्नु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले यो इक्वलमा चेक लागेको हुनु पर्यो। यो चाहिँ कहाँबाट आउँछ, फेरि सरहरूलाई देखाएँ मैले, कोलममा जानुहोस्, 2 कोलम त हामीले बनायौँ तर इक्वल नहुन सक्छ। यदि डिफल्टमा इक्वल छ भने त तपाईँलाई समस्या भएन। तपाईँ कहाँ जानुहुन्छ, मोर कोलममा जानुहुन्छ। मोर कोलममा खोलेपछि के आउँछ, एउटा डायलग बक्स आउँछ कोलमको। र यहाँ हेर्नुहुन्छ 2 कोलम हो, यहाँनिर इक्वल कोलम वेटमा गएर चेक लगाइदिनुहोस्। ल, यति गर्नुभयो भने तपाईँको कोलम दुईटा कोलम भयो, दुईटा कोलम बराबरी कोलम भयो, एउटै साइजको कोलम हुन्छ। बिचमा लाइन तान्न चाहनुहुन्छ भने लाइन बिट्विन हालिदिनुहोस्, यहाँ चेक लगाइदिनुहोस्, बिचमा लाइन तान्छ उसले। हामीले सेलेक्सन गरेपछि आउँछ। ल, सेलेक्सन गरेर गएको छैन मैले हामी। ल, अब हेर्नुहोस् त, यो दुई भाग आयो है। अब दुईटा कोलम भएपछि दुई भाग आयो, यहाँबाट छुटिन्छ है, रुलरमा छुटिन्छ भागी। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म एउटा कोलम हो, यहाँदेखि यहाँसम्म अर्को कोलम हो। अब तपाईँले यो बिचको भाग घटाउन र बढाउन यहीँबाट सक्नुहुन्छ।
यसलाई यता तानिदिनुहोस्, बिचको भाग बढ्यो, यसलाई घटाइदिनुहोस्, बिचको भाग घट्यो। ल हेर्नुहोस्, यहीँ छ रुलरबाटै बिचको भाग पनि घटाउन बढाउन सक्नुहुन्छ। मैले यति राखेँ अहिले। ल मैले अघि कन्टेन्ट कपी गरेको छु, त्यसलाई मैले पेस्ट गरिदिएँ। ल हेर्नुहोस् त, पेस्ट गर्ने बित्तिकै त्यही सेटअपमा क्वेसन यहाँ आइहाल्यो। ठ्याक्कै सुरुमा हामीले मिलायौँ भने त समस्यै रहेन नि। अब हेर्नुहोस् है, म नयाँ खोल्छु है, कस्तो आउँथ्यो। मैले त्यो कपी गरेर ल्याएको छु, पेस्ट गरेँ। ल हेर्नुहोस् सेटअप कस्तो भयो। ल सेटअप यस्तो भयो। अहिले के भयो, एउटा पेजमा आँट्ने क्वेसन दुईटा पेजमा गयो, हेर्नुहोस् त। तर अहिले यहाँनिर हेर्नुहोस् त, यहाँ कस्तो आयो, ठ्याक्कै ठ्याक्कै मिलेर आयो। अब धेरै सर म्यामहरूको क्वेसन कहाँ रहेको छ भन्दा मैले यहाँ हेरिरहेको छु, यसमा छ। ल हेर्नुहोस्, यो क्वेसन नम्बर हेर्नुहोस् त, यो नम्बर चाहिँ बाहिर कसरी राख्ने, यो नम्बर कसरी बाहिर राख्ने, यस्तो खालको हामीले भेटेका छौँ क्या। धेरै हामीले भेटेको यस्तो छ, धेरै कुराहरू।
नारायण सर।
हजुर हजुर।
यो टाइप गर्दा त्यहाँ सर म्याडमहरूलाई त्यो उकार लेख्दा माथि इङ्ग्लिसको डबल इन्भर्टेड कमा आएछ, अलिकति सेयरिङ गरेर भनिदिनुपर्छ।
हस् हस् हस्। तपाईँहरू यदि त्यस्तो आयो, त्यो के कारणले आएको हो पहिले बुझौँ। तपाईँले टाइप गर्दाखेरि प्रत्येकमा मिलाउनु पर्ने हुन्छ, वर्डमा पनि मिलाउनु पर्ने हुन्छ, एक्सलमा पनि मिलाउनु पर्ने हुन्छ यदि एक्सलमा गर्नुहुँदैछ भने, र पावर पोइन्टमा गर्नुहुँदैछ भने पनि त्यो समस्या आउँछ। त्यो समस्या किन आयो भन्ने कुरा हेरौँ, म तपाईँलाई बताउँछु। नर्मल्ली यो सबै वर्डको फङ्सन इङ्ग्लिसको अमेरिकन ल्याङ्ग्वेजको फर्मेटमा हुन्छ, किनकि यो अमेरिकाले बनाएको होइन, माइक्रोसफ्ट कम्पनी त्यसले तयार गरेको र उसले अमेरिकन ल्याङ्ग्वेजमा सबै कुरा राखेको छ। र केही केही फिचरहरू अङ्ग्रेजी टाइप गर्दाखेरि सहज बनाउने उद्देश्यले यस्ता फिचरहरू राखिएको छ, जसलाई नेपालीले असर, नेपाली टाइप गर्दाखेरि असर गर्छ। ल यो मैले युनिकोडमा थियो, म यसलाई अर्कोमा तपाईँलाई त्यो देखाउँछु। ल यो मेरो खाली पेज आयो। ल हेर्नुहोस्, अङ्ग्रेजी टाइप गर्दाखेरि धेरै सजिलो बनाएको हुन्छ, त्यसलाई चाहिँ नेपालीले असर गरे हो। ल हेर्नुहोस् है, म फाइलमा जाँदैछु, मैले चाहिँ नेपालीलाई आउने बनाएको छु, त्यसकारण पहिले कस्तो थियो तपाईँहरूकामा कस्तो आउँथ्यो त्यो पनि म बताउँछु। अप्सनमा जानुहोस्, अप्सनमा गइसकेपछि तपाईँहरू प्रुफिङमा जानुपर्ने हुन्छ। प्रुफिङमा गइसकेपछि ल हेर्नुहोस् है, यहाँ मैले के चेन्ज गरेको छु, Ignore word in upper case, upper केसलाई हटाएको छु, इग्नोर वर्ड इन कन्टेन्ट नम्बरलाई पनि हटाएको छु, यो आवश्यक छैन, नहटाए पनि हुन्छ, यो मैले हटाएको छु। पहिले हेर्नुहोस् अटो करेक्ट अप्सन हेर्नुहोस्, अटो करेक्ट अप्सनमा मैले चाहिँ सबै हटाएको छु। मलाई नेपाली धेरै गर्नुपर्ने हुन्छ, नेपाली गर्दाखेरि चाहिँ धेरैले असर पुर्याउने हुँदाखेरि मैले सबै हटाएको छु। अटो करेक्टको यो अटो करेक्ट भन्ने अप्सनमा यहाँ हेर्नुहोस् है त, so auto correct option button, यो बटनलाई हटाउन आवश्यक छैन र पनि यो सबै हटाउँदा हटाएको हो। To correct to initial capital, दुईटा क्यापिटल आफै टाइप गयो, टाइप गर्ने सन्दर्भमा झुक्किएर दुईटा अगाडिको क्यापिटल भयो भने त्यसलाई यसले अटोमेटिक करेक्ट गर्छ। यदि यहाँ चेक लागेको छ भने, यहाँ चेक लागेको छ भने उसले आफै अटोमेटिक मिलाउँछ अङ्ग्रेजीमा। यसमा चेक लागेको छ भने capitalize first letter of sentence, प्रत्येक सेन्टेन्सको पहिलो लेटर क्यापिटल हुनुपर्छ नि त, यो अङ्ग्रेजीको रुल्स हो नि त। त्यो रुल्सलाई यदि हामीले झुकिएर अथवा हामीले मतलबै नगरिकन यदि टाइप गऱ्यौँ भने पनि यदि यसमा चेक छ भने पहिलो लेटर अटोमेटिक क्यापिटल आउँछ। तर नेपालीमा क्यापिटल आयो भने त आदि अक्षर हो नि त, नेपालीमा टाइप गर्दाखेरि क्यापिटल लेटरबाट टाइप गऱ्यौँ भने त आदि अक्षर आउँछ। जस्तै ए थिच्दाखेरि ब आउँछ, सिफ्ट ए बनाउँदाखेरि क्यापिटल हुन्छ अङ्ग्रेजीमा, नेपालीमा आदि ब हुन्छ।
हो। त्यसकारण यसलाई नेपालीले असर गर्छ, यसलाई पनि हटाइदिने। अब कहिलेकाहीँ के हुन्छ भने दुइटै त क्यापिटल हान्नुपर्ने हुन्छ नि त नेपाली टाइप गर्दाखेरि त, यसले पनि असर गर्ने भयो, यसलाई पनि हटाइदिने। अब capital first letter on of table भन्यो, टेबलमा यदि हामीले टाइप गर्दाखेरि पनि त त्यस्ता प्रब्लमहरू आउन सक्छ नि त, यो टेबलभित्रको कुरा भयो, त्यसकारण यसलाई पनि हटाइदिने। अब यो डेको नाम कतै हाम्रो नेपाली टाइप गर्दा जुत्छ कि भनेर अरू राखिएको हो, नभए अरूलाई हटाउनु परेन, मैले यो हटाएको छु। अब अर्को ठाउँमा दुई ठाउँ हटाउनुपर्छ है तपाईँहरूले, एक ठाउँ मात्रै हटाएर हुँदैन। यो अटो करेक्टमा हटाइयो। अब अटो फर्मेट एज you टाइपमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँलाई अघि समस्या भएको चाहिँ उकार नआउने समस्या चाहिँ यसमा हो, यसमा हो उकार। किनभने हामीले टाइप गर्दाखेरि यो इन्भर्टेड कमा छ नि किबोर्डमा, इन्भर्टेड कमामा हाम्रो उकार हुन्छ, याद गर्नु होला, भएको छ होला। इन्भर्टेड कमा भएको ठाउँमा उकार हुन्छ। र अङ्ग्रेजीमा चाहिँ के हो त भन्नुहुन्छ भने यो कोट्स छ नि सर म्यामहरू, यो कोट्स अन नहुँदाखेरि चाहिँ अङ्ग्रेजीमा उकार कस्तो आउँछ हेर्नुहोस् है त। ए म अझै तपाईँहरूलाई ठुलो बनाउँछु। ए डबल कोट्स यस्तो सिधा आयो के, जुन इन्भर्टेड कमा त घुमेको हुन्छ नि, आएन। ल ए नर्मल्ली यस्तो हुन्छ। तर यदि त्यसमा चेक लागेको छ भने चाहिँ के हुन्छ, Option, proofing, auto correct option, auto as you type, strength quote, smart quotes. ल ओके गरौँ, यसमा ओके गरौँ। अब हेर्नुहोस् है अङ्ग्रेजीमा के हुन्छ। ल हेर्नुहोस् ढल्क्यो, डबल इन्भर्टेड कमा ढल्क्यो। ए यहाँ परिवर्तन भयो नि त। अब यही कुरा नेपालीमा गर्दा त असर गर्ने भयो नि त, उसले अटो परिवर्तन गरिदियो। कसरी गरिदियो ल हेर्नुहोस्। अब नेपाली बनाऊ, प्रीति फन्ट, प्रीति फन्ट बनाऊ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कुमार लेखेको उसले यहाँ इन्भर्टर कमा चेन्ज गरिदियो, अटो बनायो नि त उसले। हो यही चेन्ज गर्छ उसले, यहाँ बिग्रिन्छ। त्यसकारण नेपाली टाइप गर्दाखेरि चाहिँ हामीले अङ्ग्रेजीका कतिपय सजिलाहरूलाई हटाउनु पर्ने हुन्छ। अब के गर्नुहोस्, अप्सनमा जानुहोस्, फेरि प्रुफिङमा जानुहोस्, अटो करेक्ट अप्सनमा जानुहोस्, अनि यो स्ट्रेन्ज क्वेट्सलाई पनि हटाइदिनुहोस्। यसरी हटाइदिनुहोस्। नेपाली टाइप गर्दा यी धेरै कुराहरू हटाउँदा उपयुक्त हुन्छ। अनि ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्। अब हेर्नुहोस् त, अब टाइप गरौँ त। ल अहिले भयो। ल हेर्नुहोस्, ओ उकारले यसरी असर गर्छ तपाईँलाई। अब तपाईँको फेरि यो कुराले अटो करेक्ट अप्सन, अटो करेक्टको यो क्यापिटलाइज लेटर, यो लेटर चाहिँ यदि अन रहेछ भने, यो लेटर अन रहेछ भने चाहिँ तपाईँलाई कहाँ असर गर्छ? ल हेर्नुहोस्, अहिले म नेपाल लेख्छु, स्पेस दिने बित्तिकै यहाँ स्मल थियो, क्यापिटल अटोमेटिक बनायो हो। ल हेर्नुहोस्, अब म यहीँ चाहिँ के लेख्छु, नेपालीबाट नेपाल लेख्छु। अब हेर्नुहोस् त, यो न चाहिँ आदि हटाइदियो, आदि नबनाइदियो यसले। कारण के हो त भन्दाखेरि क्यापिटल लेटरमा आदि अक्षर छ, ए एनमा ल छ, आदि ल छ। यो कारण चाहिँ अटो करेक्ट अप्सन मिलाउनुपर्छ भनेको हो।
त्यसकारण तपाईँले यसलाई नेपाली टाइप गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ के गर्नुहोस्, अप्सनमा जानुहोस्, प्रुफिङमा जानुहोस्, अनि अटो करेक्टमा जानुहोस्, अनि यो क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्सलाई हटाइदिनुहोस्। ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्। अब टाइप गर्नुहोस् त, अब हेर्नुहोस् हटेन। पक्कै पनि क्लियर हुनुभयो होला। ल मैले यसलाई यति कुरा राखेँ। ल म क्वेसन सेटअपमै जान्छु। अब मैले टाइपमा त्यति तपाईँहरूलाई कुरा गरिनँ, किनभने टाइप अलिकति हामीले जान्नै पर्ने हुन्छ। टाइपमा मैले धेरै गइनँ, यो सिधै टाइप गरिएको हो। यसलाई एलाइनमेन्ट सेन्टर गरिएको छ, केही छैन, यो एलाइनमेन्ट सेन्टर छ। लेफ्ट हुँदा यस्तो हुन्थ्यो, एलाइनमेन्ट हुँदा सेन्टर हुँदा यति भयो। यो केही गरिएको छैन, यहाँ पनि स्पेस दिएर यसरी बनाइएको छ होइन, यो स्पेस दिएर ठुलो सानो बनाइएको छ, यसलाई पनि समस्या रहेन। यो लाइन तानेको हो, यो हटाए पनि हुन्छ, तपाईँले जस्तो खालको आफ्नो बनाउनुहुन्छ यो लाइन तान्न सक्नुहुन्छ। यसलाई सिफ्ट थिचेर है, यो सेपमा गएर लाइनमा गएर सिफ्ट थिचेर तान्नु भने सिधा हुन्छ है त। फेरि सिफ्ट थिच्नुहोस् अनि यहाँबाट तान्नुहोस् है, सिधा भयो। तपाईँ कर्सर हेर्नुहोस् त, तल छ तर लाइन चाहिँ सिधा छ। अब तपाईँ पहिले माउस छोड्नुहोस् अनि मात्रै सिफ्ट छोड्नुहोस् है। यसमा चाहिँ टेक्निक अलिकति अपनाउनुपर्छ। मैले सरले त यसो भन्नुभएको त यहाँ प्रत्येकचोटि गर्दाखेरि भाङ्गिहाल्छ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँले सिफ्ट चाहिँ पहिले माउस छोड्नुहोस् अनि मात्रै सिफ्ट छोड्नुहोस्, नभए कस्तो हुन्छ ल हेर्नुहोस्। मैले सिफ्ट तानेँ, यता तानेको छु, मैले सिफ्ट छोडिदिएँ, लाइन कर्सरमा आयो, हेर्नुहोस् त यसरी भाङ्गियो। सिफ्ट थिच्दा माथि गयो, सिफ्ट छोड्दा तल आयो। ए हेर्नुहोस्, हो यो कुरा ख्याल गर्नु होला। अनि यसलाई कालो बनाउनु होला आवश्यकता अनुसार। अब मोटो लाइनलाई कति मोटो राख्न चाहनुहुन्छ मोटो राख्न सक्नुहुन्छ। यसलाई फर्मेटमा जानुहोस् अनि सेप आउटलाइन भन्ने छ, आउटलाइनमा जानुहोस् अनि वेट छ तल हेर्नुहोस् त, वेटलाई कति मोटो बनाउने हो आवश्यकता अनुसार ठिक्कको मोटो बनाइदिनुहोस्। अनि यो यसरी गाढा हुन्छ, यसरी मिलाउन सकिन्छ। अनि तपाईँले सिधै क्वेसन लेख्न थाल्नुहुन्छ, क्वेसन लेख्नुहुन्छ यसरी। क्वेसन लेख्दै जाँदाखेरि क्वेसन लेख्दै इन्टर गर्दै यहाँ अङ्क पनि हाल्दै जानुहुन्छ। यो स्पेस हो, यो चाहिँ अब तपाईँले यसरी फुल स्टपलाई पूर्ण विरामलाई यसरी अङ्ग्रेजीको फुल स्टपलाई यसरी थिच्दै जानुभयो भने बाहिर जान्छ। यो पनि आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। अनि नम्बर दिँदै जानुहुन्छ। यो नम्बर चाहिँ तपाईँले भर्सक बुलेटमा राख्नुभयो भने यो नेपालीको अङ्क र नम्बरिङको सिङ्गल मल्टिलेयरमा नभएर सिङ्गल लेयरमा राख्नुभयो भने चाहिँ तपाईँले नेपालीको युनिकोडबाट क ख ग पनि लिन्छ होइन, युनिकोडबाट मात्रै लिन्छ, यसले कृतिबाट लिँदैन, युनिकोडबाट लिन्छ, युनिकोडबाट गर्न सक्नुहुन्छ। नभए 1 2 3 4 चाहिँ आउँछ, 1 2 3 4 पनि पिसिएस नेपाली फन्टलाई चुज गर्नु भने यो आउँछ। यो बारेमा पनि म समयमा गर्छु, नभए पनि भोलि तपाईँहरूलाई त्यो बारेमा म पक्कै पनि गराउनेछु। र यसरी मिलाउँदै जानुभयो भने क्वेसन सेट बन्छ। अब तपाईँहरूलाई एउटै समस्या चाहिँ यसकै हो, यसको चाहिँ के हो त उपाय भन्नुहुन्छ नि, यहाँ हेर्नुहोस् त यसको फर्मेट के छ है, ए माथि हेर्नुहोस् है, यो प्याराग्राफमा यो लाइन यो 8 भन्दा यता छ, यसलाई भित्र हाल्नु पर्यो क्या, यो सुहाउँदैन त्यसरी बनाउन। यसलाई के गर्नु, यो फर्स्ट लाइनलाई चाहिँ यता पछाडि लानुहोस् क्वेसनमा है। ए यो क्वेसनमा छैन, यो माथिको चाहिँ हो नि त हामीले बनाउने, यसमा चाहिँ हो, यसलाई चाहिँ लानुहोस् ल, यसलाई यता लानुहोस् बाहिर। ए यो भित्र छ नि त, हामीले यसलाई भित्र हालेका छौँ, हेर्नुहोस् त। अब तपाईँलाई यो नेपालमा पनि अलिक पछाडि चाहियो भने यो नेपालमा राखेको यो फर्स्ट लाइन हो नि त, यो फर्स्ट लाइनलाई अलिकति पछाडि धकेलिदिनुहोस् त, यता गयो, ठिक्क भयो। यसरी मिलाउन सक्नुहुन्छ। अब यहाँ काटिने भयो यहाँ भने यसलाई अलिकति भित्र ल्याइदिनुहोस् त, थोरै भित्र आयो यो प्याराग्राफ, यसरी भित्र आयो। हेर्नुहोस् त कहाँ असर गर्यो, असर गर्ने नगर्नेसम्म पुर्याउनुहोस् के। अब यसले अर्को लाइनलाई असर गरेको छैन नि, ए कहीँ काटिने सम्भावना भयो भने यो प्याराग्राफलाई मात्रै पनि अलिकति भित्र राख्न सक्नुहुन्छ। तपाईँले कहाँ पुर्याउँदा मात्रै असर गर्छ, यहाँ पुर्याउँदा मात्रै असर गर्छ, अर्को लाइनमा गयो, अर्को लाइनमा नजाउन्जेल त असर गरेन नि त। त्यसकारण यतापट्टि काटिने भयो भने यसरी घटाउन सक्नुहुन्छ। ए अरूमा त्यति समस्या छैन, यसरी बनाउन सक्नुहुन्छ। अब तपाईँको यहाँनिर स्पेस बढिरह्यो, यहाँ बढी भयो नि त स्पेस, तर तपाईँले यो त एउटा पेजमा दुईवटा क्वेसन निकाल्दै हुनुहुन्छ, यसलाई अर्कोपट्टि प्रिन्ट गरेर दुईवटा च्यात्दै हुनुहुन्छ। च्यात्ने क्रममा चाहिँ तपाईँ काटिने सम्भावना रह्यो भने यो स्पेसलाई बढाइदिनुहोस्, अलिकति थोरै बढाइदिनुहोस्। थोरै बढाउँदा पनि के भयो त, यो स्पेस त घट्यो, अरू त केही भएन। र यसरी घटाउँदा बढाउँदाखेरि के ख्याल गर्नुहोस् भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो तल हेर्नुहोस् है, यो तलको निर्देशन चाहिँ तल, क्वेसन चाहिँ अर्कोपट्टि जान्छ, यो विद्यार्थीलाई हेर्न गाह्रो हुन्छ, यसलाई चाहिँ ध्यान पुर्याउनु होला। यस्तो कन्डिसनमा चाहिँ तपाईँले यो क्वेसनलाई आँटेसम्म यसरी इन्टर गरिदिएर अर्कैपट्टि एकैपट्टि पारेर राखिदिनु होला। बरु यहाँ बढी स्पेस रहोस्, केही फरक परेन। ए यहाँ बढी छ, यसलाई घटाउन सकियो, यसरी राख्नु होला। यो अन्तिममा चाहिँ निर्देशन चाहिँ अगाडि अनि क्वेसन चाहिँ पछाडि पारेर नबनाउनु होला। भर्सक क्वेसन बनाउँदा यो ध्यान दिनुपर्छ हामीले। अँटेसम्म केही गर्दा आँटेन, हामीले अब टाइटै बनाउनु पर्ने छ भने त केही लागेन, तर आँटेसम्म भर्सक के गर्न सक्नु पर्यो भने यो पछाडिको निर्देशन अगाडि र पछाडि चाहिँ क्वेसन भर्सक नहोस्, विद्यार्थीले हेर्न गाह्रो हुन्छ। त्यति कुरा विचार गर्यो भने क्वेसन राम्रोसँग सेटअप गर्न सकिन्छ यो मोडलको क्वेसनहरू। यो गर्दाखेरि धेरै हामीलाई समस्या पर्दैन। यति नै हो, धेरै सिम्पल क्वेसन बनाउँदाखेरि अरू खालको हामीसँग फिगर आवश्यक छैन भने त यो मोडलका क्वेसन बनाउन एकदमै इजी छ। यति कुरा ख्याल गऱ्यौँ भने यो खालको क्वेसनहरू बन्न सक्छौँ। अब म अलिकति चित्र हाल्ने र सानो कक्षाहरूलाई क्वेसन कसरी सेटअप गर्ने भन्नेतर्फ चाहिँ बढी यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। मसँग क्वेसनै छ, ल ठिक छ, युकेजीको साइन्स क्वेसन छ। ल यसलाई पनि म यहाँ कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेँ र म अर्कै पेजमा, नर्मल पेजमा म लगेर यसलाई छोड्दैछु। अनि त्यसको सेटिङ कसरी बनाउने भन्ने कुरा फेरि हेरौँ। यो मसँग नर्मल पेज छ, नर्मल पेजमा मैले पेस्ट गरेँ, हेर्नुहोस् त। ल त्यही पेस्ट गर्दाखेरि त्यसकै सेटिङ अनुसार यहाँ आयो होइन, सबै भएकोले गर्दा, पेजै भएकोले गर्दाखेरि चाहिँ यसरी आएको हो। यो चाहिँ मैले के गरेको छु भने सजिलोको लागि भाग्ने भयो क्या। कहिलेकाहीँ के हुन्छ भने यस्ता मसिना मसिना बनाएका हुन्छौँ अनि यो चाहिँ भाग दिन्छ। ए चित्र एकातिर छ, यो बक्समा राखेको छ है, यो चाहिँ टेक्स्ट बक्समा हालिएको छ, यसरी टेक्स्ट बक्समा हालेर बनाइएको छ, मिलाइएको छ। ल अब यसमा पनि यो चाहिँ पोर्ट्रेटमा छ है, यसमा चाहिँ केही गरिएको छैन, यो सिधै पेज हो र यसलाई अलिकति यसरी मार्जिन मिलाइएको छ है, यतापट्टि पनि अलिकति सानो बनाइएको छ, यता माथि चाहिँ टपै बनाइएको छ। किनकि यो चाहिँ मैले कसरी राखेको छु यसमा भने यो किन टपमा छ, यतापट्टिको मार्जिन चाहिँ माथि गएको छैन भन्नुहुन्छ भने यो छुट्टै बक्समा छ। ए यो छुट्टै के छ बक्समा छ, यसलाई छुट्टै बक्समा राखेर पनि बनाउन सक्नुहुन्छ। यो टाइटललाई बक्समा राखिदिनु भयो भने पनि सजिलो हुन्छ क्वेसनहरू सेट गर्नको लागि, यसलाई तलमाथि सार्न मिल्छ, यसरी बक्समा राख्न पनि सक्नुहुन्छ। सिधै बक्स नराखिकन राख्न बनाउन पनि सक्नुहुन्छ, बक्स राखेर बनाउन पनि सक्नुहुन्छ है त। यो बक्स राख्ने भनेको चाहिँ इन्सर्टमा जानुहोस् अनि सेपमा जानुहोस् अनि यो टेक्स्ट बक्स राख्नुहोस्, अथवा त्यहाँ जानुहुन्न सिधै इन्सर्टमा जानुहोस् र यो टेक्स्ट बक्सलाई लिनुहोस्। टेक्स्ट बक्सलाई लिनुभयो भने यसरी बक्स आउँछ, यहीँ बक्स आउँछ है, यसरी बक्स आउँछ। अब यो बक्सलाई चाहिँ अब तपाईँले आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यो बक्सभित्र चाहिँ मैले यो आइटमलाई टाइप गरेर राखेको। ल मैले यो बक्सलाई हटाएँ, यो बक्समा पेस्ट गरेँ है त।
ल अर्को बक्स आयो, यसरी बक्स आउँछ। बक्स चाहिँ अब लाइनमा छ, यसलाई चाहिँ के गर्न सक्नुपर्छ भने तपाईँले यहाँ क्लिक गरेर लेआउटमा क्लिक गरेर इन फ्रन्ट अफ गर्नुपर्छ है त। इन फ्रन्ट अफ गर्नुभयो भने मात्रै अनि यो माथि राख्न सक्नुहुन्छ यसरी, नभए त लाइनमा हुन्छ। लाइन तपाईँको मार्जिन जति छ त्यो मार्जिनभित्र मात्रै बस्छ, त्यो एक लाइन एक लाइन एक स्टेप एक स्टेप सर्छ। त्यसकारण तपाईँले के गर्नुहुन्छ, यदि 7मा हुनुहुन्छ भने त यहाँ ऱ्याप टेक्स्ट भन्ने आउँछ, ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्न सक्नुहुन्छ। त्यहाँ घोडाको चिन्ह हुन्छ एउटा, घोडाको चिन्हमा गएर गर्नुपर्ने हुन्छ। इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने चाहिँ यो बक्स अगाडि आउँछ अनि यसरी राख्न सक्नुहुन्छ यसलाई यो, अनि आवश्यकता अनुसार यसरी घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। यो बक्सभित्र राख्ने कुरा भयो। अब यहाँ कपी डाउन भनेर राखेको छ, यो चाहिँ टेबल हो। ए यो लामो टेबल छ भने चाहिँ तपाईँलाई झन्झट दिन्छ। टेबल चाहिँ तपाईँको एउटा पेज अर्को पेजमा गयो भने टेबललाई मिलाउन गाह्रो हुन्छ। त्यसकारण टेबललाई पनि यदि त्यस्तो अवस्था छ र एउटै पेजमा काहीँ अटाउने हो, आदि आदि राख्ने हो, सार्न सजिलो हुने बनाउने हो भने चाहिँ टेबललाई पनि टेक्स्टभित्र राखिदिनु भयो भने चाहिँ त्यो टेक्स्ट बक्स सर्दाखेरि टेबल आफै सजिलैसँग सर्न सक्छ। अब यो चाहिँ कस्तो हुन्छ भने यसरी सारियो यता भाग्छ, यहाँ यसरी भाग्छ, यता सारियो यता भाग्छ। हेर्नुहोस् त, यो टेक्स्टले टेबलले एकदम हामीलाई दुःख दिन्छ है। क्वेसन बनाउँदाखेरि टेबलले साह्रै दुःख दिन्छ। र त्यो टेबललाई चाहिँ यदि तपाईँहरूले त्यस्तो साह्रो दुःख दियो र साह्रै बनाउन अप्ठ्यारो लाग्यो भने चाहिँ दुईवटा पेजमा लान चाहिँ मिलेन होइन, छुट्टा छुट्टै बनाउनु पर्यो, आदि आदि गरेर लानु पर्यो। एउटै पेजमा टेबल अटाउने र सार्ने ठाउँमा पुर्याउन सकिएन भने चाहिँ के गर्नुहोस् भने यो टेक्स्ट बक्स लिनुहोस्। फेरि एउटा यहाँ टेक्स्ट बक्स मैले यहाँ ड्र गरेँ, यो टेक्स्ट बक्सभित्र चाहिँ टेबल ड्र गरिदिनुहोस् के। इन्सर्टमा जानुहोस्, टेबल बनाउनुहोस्। कतिवटाको चाहिएको छ, हामीलाई यतिवटाको चाहिएको छ। ल ल अब हेर्नुहोस् त, ल यो टेक्स्ट बक्सभित्र डबल छ। अब यो लाइन बढी हुन्छ भने यो टेक्स्ट बक्सको लाइनलाई चाहिँ हटाइदिनुहोस्। यसलाई डबल क्लिक गर्नुहोस् त टेक्स्ट बक्सलाई, अनि यहाँ लाइन चाहिँ सेप आउटलाइन, यसलाई नो लाइन गरिदिन सक्नुहुन्छ। नो लाइन गर्नु भने यो लाइन देखिँदैन। ल अब यो बक्स जहाँ बोकेर हिँड्नुहुन्छ त्यहीँ जान्छ यो। ए यहीँ राख्न सक्नुहुन्छ, यहीँ राख्न सक्नुहुन्छ, यहीँ राख्न सक्नुहुन्छ। यसलाई त हामीले इन फ्रन्ट अफ टेक्स्ट गर्न सक्यो नि त। ल ए अब जहाँ पुर्याउनु पनि सक्नुहुन्छ, यसले कुनै टेक्स्टलाई असर गर्दैन। ए जहाँ पुर्याउनु पनि सक्नु हो, सजिलो भयो। यसलाई तपाईँले यहाँ बक्समा क्लिक गर्नुहोस् अनि यहाँ अप एरो डाउन एरो छ, यसरी बिस्तारै सार्न पनि सक्नुहुन्छ। र यदि टेबल भाग्ने समस्या यदि छ भने तपाईँले के गर्नुहोस्, टेक्स्ट बक्सभित्र टेबल हालेर मिलाउनुहोस्। त्यसो गर्नु भने टेबल भाग्दैन। टेबलभित्रै टेक्स्ट बक्सभित्रै बनाउनुहोस्, टेबललाई मिलाइदिनुहोस् यसरी। ए यसलाई सानो बनाउन सकियो, अब टेक्स्ट बक्सलाई पनि सानो बनाइदिनुहोस्। यो तरिका हो टेबलभित्र मिलाउने तरिका, यो हो। टेक्स्ट बक्सभित्र टेबल हालिदिनुहोस्। ल अब यो म्याचिङ आइटममा पनि यसो तपाईँले अप्ठ्यारो भयो, यो लामो गर्दै स्पेस गर्दै गर्न अप्ठ्यारो भयो भने यो त सजिलै छ। तपाईँले सिधै टाइप गर्नुहोस् अनि ट्याब थिच्नुहोस्, ट्याब थिच्नुहोस्, पर गइहाल्छ होइन। यसरी मिलाइएको हो। यसलाई त टाइप गर्दै गर्दै मिलाउँदै इन्टर गर्दै टाइप गर्दै गर्न सकिहाल्नुहुन्छ। अनि अर्को यतापट्टि तपाईँलाई खाली रह्यो भने चाहिँ यसरी यसलाई बक्सभित्र अर्को बनाउनुहोस् अनि लगेर राखिदिनुहोस्, यो सजिलो हुन्छ। यस्ता समस्या भएन। अब यहाँ हेर्नुहोस् क्वेसनको कुरा, मैले चित्रको कुरा यहाँ गरेँ है त, चित्र कसरी राख्ने भन्ने कुरा। ल चित्रको लागि चाहिँ हामीले यसरी आउटलाइन ल्याउनु भयो भने सजिलो हुन्छ भन्ने कुरा हो। चित्रको लागि यस्तो मैले यो सबै हटाएँ, यहाँ ल्याउँ, इन्सर्टमा जाउँ। अब यदि 16 19तिर हुनुहुन्छ भने त तपाईँ के गर्नुहुन्छ, सिधै अनलाइन पिक्चर ल्याउनुहुन्छ। म अफलाइन पिक्चर बनाएर पछि गुगलबाट ल्याएर पनि म त्यो देखाउने छु सर म्यामहरूलाई। ल इन्सर्टमा जाउँ, अनलाइन पिक्चरमा जाउँ। यसले अनलाइन किन दिएन आज? This service requires to use feature turn off, check your privacy setting चाहिँ मेरो प्राइभेसी सेटिङमा केही अप्सनहरू लक भएको रहेछ। ठिकै छ, म अफलाइनबाट ल्याउन सिकाउँछु, अनलाइनबाट यहीँबाट आइहाल्छ। अहिले यसको सेटिङमा गडबड भएको रहेछ, यसलाई म बनाउने नै छु। ल, डिभाइसबाट ल्याउन सिक्छु। डिभाइसबाट ल्याउनको लागि चाहिँ पहिले के गर्नुहोस्, गुगलबाट डिभाइसमा सेभ गर्नुपर्ने भयो। ल, मैले गुगल खोलेँ। ल, हाम्रो सर्च इन्जिन हो यो। ल, गुगलमा यहाँ आइसकेपछि मलाई के चाहिएको छ हैन, बानाना चाहियो, बानाना चाहियो, कस्तो चाहियो, आउटलाइन चाहियो, OUTLINE outline चाहियो। इन्टर गरिदिनुहोस्। ल हेर्नुहोस्, अब तपाईँले आउटलाइन मोडका चित्र पाउनुभयो। अब ए कति कुन राख्न उपयुक्त हुन्छ, क्वेसनको लागि यस्तो राख्न उपयुक्त हुन्छ। यसलाई सेभ गर्नुहोस्। ए यसलाई सिधै तपाईँले कपी गर्न सक्नुहुन्छ है। सिधै सेभ यदि गर्नुहुन्न, तपाईँलाई पछि चाहिन्छ भने तपाईँले एउटा सेभ गरेर स्टोर गरेर राख्नुहोस्, होइन यदि तपाईँलाई पछि चाहिएन, अहिले मैले क्वेसन बनाउनु पनि चाहियो, पछि जतिखेर पनि ल्याइहालिन्छ नि भन्ने लाग्छ भने यसलाई राइट क्लिक गर्नुहोस् अनि कपी इमेज गर्नुहोस्। फेरि वर्डमा जानुहोस्, क्वेसनमा जानुहोस् यहाँ। ल, क्वेसन जाने, यसलाई पेस्ट गरिदिनुहोस् यहाँ। ल आयो। ल हेर्नुहोस्, यो चित्र आयो। चित्र आइसकेपछि हामीले के गर्नुपर्छ भने यसलाई पनि यदि तपाईँको यसरी अरू नचाहिने कुराहरू आयो भने चाहिँ यसलाई क्रप गर्नुपर्ने हुन्छ, क्रप गर्नुपर्ने हुन्छ। यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि यहाँनिर क्रप भन्ने अप्सन आउँछ, यसलाई क्रप गर्नुहोस् अनि यसलाई यहाँ बिचबाट यहाँ साइडबाट क्लिक गरेर यसलाई अलिकति माथि तानिदिनुहोस्, कति आवश्यक पर्छ त्यतिसम्म राख्नुहोस्। फेरि यहाँ क्रपमा जानुहोस्, आयो। अब यो सर्दैन, हेर्नुहोस् त, लाइन मोडमा हुन्छ यो, लाइन एक एक लाइनमा सर्छ, हामीले आवश्यकता अनुसार जहाँ लान सक्दैनौँ। यसलाई के गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। यो ऱ्याप टेक्स्ट यसको यहीँ पनि आउँछ है अप्सन, यो 19 16मा यहीँ आउँछ। 7मा हुनुहुन्छ भने चाहिँ ऱ्याप टेक्स्टमा जानुपर्ने हुन्छ माथि। यहाँ गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने यो टेक्स्टलाई चाहिँ छोप्छ यसले, होइन, टेक्स्टभन्दा बाहिर चित्र आउँछ। अब यसलाई चाहिँ तपाईँलाई आवश्यकता अनुसार रिसाइज गर्नुहोस्। यसरी रिसाइज गर्दा जहिले पनि के ख्याल गर्नुहोस् भने यो कुनाबाट, कर्नरबाट रिसाइज गर्नुहोस्। यसरी यसरी नतन्काउनुहोस्। यसरी तन्काउँदाखेरि तपाईँको चित्रको एक्चुअल साइज हुन्छ, जुन वेट र लेन्थ हुन्छ त्यो बिग्रिन्छ र असौँदो देखिन्छ। यसलाई के गर्नुहोस्, यो बराबरी घटाउनुहोस् बढाउनुहोस् के, यसलाई कर्नरबाट क्लिक गरेर यसरी घटाइदिनुहोस्, बराबर मोडमा घट्छ। राइट भनौँ लेन्थ र ब्रेथ बराबर घट्छ, बराबर बढ्छ। यसरी घटाइदिनुहोस्। अनि तपाईँलाई कस्तो चाहिन्छ, अझै तपाईँलाई मधुरो चित्र जस्तो लाग्यो भने यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि करेक्सन आउँछ है माथि फर्मेटमा, करेक्सनमा जानुहोस्। करेक्सनमा जानुहोस्, हेर्नुहोस् अब तपाईँलाई कुन खालको बनाउनु मन लाग्यो, कुन चाहिँ एकदम क्लियर आउँछ, चक आउँछ जस्तो लाग्छ भने यो लास्टको क्लिक गर्नुहोस्, सार्पेन 50% यसलाई गर्नुहोस् त, अनि यो कन्ट्रास्ट बढ्छ र क्लियर देखिन्छ यो आउटलाइन चाहिँ। यसरी बनाउन सक्नुहुन्छ, यो यसरी यहाँ ल्याएर राख्न सक्नुभयो। जे चित्र पनि तपाईँले आउटलाइनमा खोज्नु पर्यो क्या, यहाँ एप्पल आउटलाइन, ल आउटलाइन एप्पल आयो। ल यसलाई कपी इमेज, क्वेसनमा गयो, पेस्ट यहाँ आयो। यसलाई पनि के गर्ने, यसरी कपी भएन छ, यहाँ सेभ इमेज भएछ, कपी इमेज पेस्ट, ल आयो। ल हेर्नुहोस्, यसको छैन, यसलाई सिधै हामी इन फ्रन्ट अफ गरौँ अनि यसलाई सानो पारौँ। कहाँ राख्नुपर्ने हो त्यहाँनिर राखौँ। ए अब यसलाई चाहिँ तपाईँले मिलाउनु पर्यो, माउसबाट मिलाउन सक्नु भएन, एरोबाट मिलाउनुहोस्, कि जहाँ लान सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, तल माथि। तर क्वेसन बनाउँदाखेरि यसरी चित्रहरू राख्दाखेरि के चाहिँ ख्याल गर्नुहोस् भने क्वेसनहरू फिनिसिङ गर्दै ल्याउनुहोस् के, माथिबाट माथिबाट फिनिसिङ गर्दै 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 ल्याउनुहोस्। त्यसो गर्दा यो फिक्स राख्दै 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 तपाईँ ल्याउनुहुन्छ, फेरि बनाउनुहुन्छ अनि फेरि बिग्रिन्छ भने यस्ता टुक्रा चित्रहरू सार्न झन्झट हुन्छ है। यदि त्यस्तो अप्ठ्यारो कन्डिसन भयो भने त्यही सेपमा सार्ने हो भने यस्ता दुईटा तिनवटा चित्रहरूलाई चाहिँ यसरी मर्ज गर्न चाहिँ सक्नुहुन्छ है। यी कोठाहरूलाई सबैलाई सेलेक्सन गरेर ग्रुप गर्न सक्नुहुन्छ अनि एकैचोटि सार्न सक्नुहुन्छ है त। म यो पाँचवटा चित्र खुरुखुरु ल्याएर यहाँ राख्छु र तपाईँहरूलाई यो मर्ज कसरी गर्ने अथवा ग्रुप कसरी गर्ने त्यो पनि म अवगत गराउँछु। अब मैले ट्री भने, ल ट्री हेर्नु है, ल यहाँ आयो। मैले यो चित्र राख्न खोजेँ। अब यदि तपाईँले सिधै नराखेर यदि कम्प्युटरमा तपाईँले अब पिक्चरहरू फेरि पनि चाहिन्छ, फेरि कति गुगल सर्च गर्ने, यदि अब घरमा गर्नु पर्यो नेट नआउन सक्छ, त्यति बेला त मलाई चित्र अनलाइनमा सिधै आउन सक्दैन भन्ने लाग्छ भने यसलाई के गर्नुहोस्, सेभ इमेजेस गर्नुहोस्। सेभ इमेजेस गर्दाखेरि तपाईँको this PC खुल्छ। This पिसीमा मैले डेस्कटपमा एउटा फोल्डर बनाएँ त, डेस्कटपमा फोल्डर बनाउनुहोस् अब एउटा, न्यू गर्नुहोस्, फोल्डर बनाउनुहोस् र पिक्चर भन्नुहोस्। पिक्चर कलेक्सन भनिदिनुहोस्, पिक्चर कलेक्सन भन्नुहोस्। यो फोल्डर भयो, यो फोल्डर खोल्नुहोस्। अब यहाँनिर यो के हो त, नाम चाहिँ जान्नु पर्यो नि त पछि। ल ट्री भन्ने नाम दिने, फाइल नेम, यसलाई सेभ गरिदिने हैन। अब फेरि जाने, तपाईँलाई के चाहियो हैन, क्याट चाहियो। ल क्याट आयो। ल कस्तो खालको चाहियो, मलाई यो चाहियो कसैको। ल यसलाई राइट क्लिक गर्नुहोस्, सेभ इमेजेस गर्नुहोस्। ल अहिलेको ट्री छ, यसैमा आयो, डाउनलोड भन्ने छ नाम, यसलाई क्याट भन्नुहोस्, क्याट, यसलाई यहाँ सेभ गरिदिनुहोस्। ल अब अर्को मलाई चाहियो टाइगर चाहियो। ल टाइगर पनि आयो। मलाई बसेको चाहियो, सेभ इमेजेस गर्नुहोस्, राइट क्लिक गरेर त्यो चित्रमाथि राइट क्लिक गर्नुहोस्, सेभ इमेजेस गर्नुहोस् अनि यहाँनिर फेरि टाइगर लेख्नुहोस्, सेभ गरिदिनुहोस्। यसरी चित्रहरू सेभ गर्नुहोस् पहिले गुगलबाट। यसरी चित्र सेभ गरिसकेपछि अब यहाँनिर चाहिँ इन्सर्टमा जानुहोस्, पिक्चरमा जानुहोस्, this PC गर्नुहोस्। अब तपाईँले अघि कहाँ सेभ गर्नुभएको छ चित्रलाई, डेस्कटपमा थियो, मैले यसलाई अलिक ठुलो बनाएँ। डेस्कटपमा पिक्चर कलेक्सनभित्र यहाँ चित्र छ, मलाई सबै चाहियो, मैले सबै एकैचोटि इन्सर्ट गरेँ, सेलेक्सन गरेर तिनटै पिक्चरहरू यहाँ आयो। ए तिनटै पिक्चर आयो। अब यसलाई यो काट्नुपर्ने छ, यसलाई क्रप गरौँ। ल यति कुरा मैले हटाए पुग्यो, क्रपमा गएर क्लिक गरौँ, क्रप भयो। यो यसलाई पनि के गरौँ, इन फ्रन्ट अफ गरौँ। इन फ्रन्ट अफ गरेपछि अगाडि चित्र आयो, यसलाई सानो पारिहालौँ। ल अब यसलाई पनि जाउँ, यसको पनि यहाँनिर अर्को एउटा ट्याग आइरहेछ, यसलाई पनि क्रप गरौँ, अलिकति क्रप गरौँ। ल क्रप गरियो। अब यसलाई पनि इन फ्रन्ट अफ गरौँ, यो यता छुट्टियो। अब ट्री छ, ट्रीमा केही छैन, क्रप गर्नु परेन, यसलाई पनि इन फ्रन्ट अफ गरौँ, अगाडि आयो। अब यसलाई प्रोपर साइजमा लैजाउँ, सानो साइज पारौँ। ल, यसलाई पनि सानो साइज बनाऊँ, यसलाई पनि यो सानो साइज अघि हामीले बनाएका छौँ, यसरी राखौँ। ल, अब चित्र मधुरो जस्तो लाग्यो भने यसलाई करेक्सन गरौँ, अलिक डार्क बनाउँ, यो त ठिकै पनि छ। ल, करेक्सन, ल अलिक प्रिन्ट अलिक चकिलो आउँछ, यसरी बनाउँ। अब तपाईँले के गर्न सक्छ, यो बक्स पनि, बक्स चाहिँ के गरेर ल्याइएको हो, यो म सबै हटाउँछु। ल, बक्सलाई टेन्सन भएन, इन्सर्टमा जाउँ, सेपमा जाउँ, यो रेक्टेङ्गल बक्स ल्याउँ र यसरी राखिदिउँ। अब यसको फिल कलर आयो, फिल चाहिँ यो क्लिक गर्ने बित्तिकै माथि फर्मेट खुल्छ। फर्मेट खुलिसकेपछि यो सेपमा जानुहोस् र नो फिल गरिदिनुहोस्। अब हट्यो। अब यो लाइन छ, लाइन त केही नगरे पनि भयो होइन। ब्ल्याक बनाउने हो भने यो ब्ल्याकमा जानुहोस्, ब्ल्याक भयो। अब यसलाई चाहिँ तपाईँले फेरि ल्याइराख्नु परेन, यति काम गर्नु परेन। एउटा बनाएपछि कन्ट्रोल थिच्नुहोस्, किबोर्डबाट यसलाई क्लिक गरेर कन्ट्रोल थिच्नुहोस्। कन्ट्रोल थिचेपछि यो चिन्ह चेन्ज हुन्छ, हेर्नुहोस् त है। ए यहाँ कन्ट्रोल थिचेपछि यस्तो चिन्ह आयो। अहिले 4 हेडेड एउटा थियो, कन्ट्रोल थिचेपछि सिङ्गल हेडेड आयो। अब यसलाई ड्र्याग गर्नुहोस्, कहाँ लाने हो, यहाँ लाने हो। यो कन्ट्रोल नछोड्नुहोस्, फेरि ड्र्याग गर्नुहोस्, कतिवटा चाहिएको छ, फेरि गर्नुहोस्, कतिवटा चाहिएको छ। ल, अब सकिएपछि मात्रै कन्ट्रोल छोड्नुहोस्। ल हेर्नुहोस् त, 5वटा आइगयो। यसलाई अलिकति तल सार्दाखेरि ल यसरी बनाउन सक्नुभयो। अब तपाईँले हेर्नुहोस् है, यी सबै छुट्टा छुट्टै छन्। अहिले क्वेसन तल माथि बडा माथि थप्नु पऱ्यो भने यो सबै भत्केर जान्छ, झन्झट छ। के गर्नुहोस्, यसलाई सबैलाई ग्रुप गरिदिनुहोस्। ग्रुप गर्दा पनि के गर्नुहोस्, अब एउटा एउटा कन्ट्रोल थिचेर प्रत्येकलाई सिलेक्सन गर्दा त यसरी गर्नुभयो भने भयो। ए सबैलाई कन्ट्रोल थिचेको छु है मैले, सिटिआरएल यसरी भयो। होइन, यसरी धेरै छ, झन्झट भयो जस्तो लाग्छ भने तपाईँ कहाँ जानुहोस्, सेलेक्सनमा जानुहोस्, टुल्समा। यतापट्टि हेर्नुहोस् त, होम ट्याबको पछाडिपट्टि सेलेक्ट भन्ने छ, सेलेक्टमा जानुहोस् र अनि सेलेक्ट अब्जेक्ट गर्नुहोस्। सेलेक्ट अब्जेक्ट गर्नुहोस् र यस यिनी सबै चित्रलाई भ्याउने गरी माथिबाट यसरी सेलेक्सन गरिदिनुहोस्। ए सबै एकैचोटि सेलेक्सन भयो हेर्नु त। अब यसलाई के गर्नुहोस्, यही भित्र हेर्नुहोस् है, यो बाहिर राइट क्लिक गर्नु भने हुँदैन, बिग्रिन्छ फेरि। तपाईँ कहाँ जानुहोस्, यो भित्र मात्रै जानुहोस्, यो यही भित्र चाहिँ एउटा सेलेक्सनमा राइट क्लिक गर्नुहोस् अनि ग्रुपमा जानुहोस्, ग्रुप गरिदिनुहोस्। ल अब हेर्नुहोस् त, कहीँबाट सरे पनि यो सिँगै बोकेर लान सक्छौँ क्या हामी। ए अब यो क्वेसन यो अलग अलग छरपष्ट हुँदैन, अब हामीले मिलाउन सक्ने भयो, एउटै भयो, अब ग्रुप भयो। ल अब ग्रुपभित्र पनि तपाईँलाई यदि मिलाउनु पर्ने कन्डिसनमा यो यता सरेछ भन्नुहुन्छ भने अलिकति सार्न मिल्छ, ग्रुपभित्र पनि सार्न मिल्छ। ए यसरी मिलाउन सक्नुहुन्छ, तर यो ग्रुपमा राखेपछि यो भागेन, हामीलाई अलिक सजिलो भयो। यसरी चाहिँ चित्रहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी मिलाउनु भयो भने अरू क्वेसन सेट गर्न हामीलाई त्यति गाह्रो नपर्ला। यदि तपाईँहरूले टाइप चाहिँ जान्नु पर्यो होइन, टाइप चाहिँ हामीले जान्नै पर्ने हुन्छ। टाइप गरेर चाहिँ यसरी क्वेसनहरू बनाउन सक्नुहुन्छ। अब क्वेसन चाहिँ यसरी बनाउँदाखेरि अङ्ग्रेजी फन्ट र नेपाली फन्टमा विचार गर्नुपर्ने हुन्छ। अङ्ग्रेजी फन्ट सामान्य 14 को राख्नुभयो भने सानो कक्षाहरूका लागि पनि ठिकै आउँछ, बुझ्न सकिने नै आउँछ। नेपाली फन्ट चाहिँ सानो कक्षाहरूलाई 16 भन्दा माथि नै राख्नु पर्यो, 16 भन्दा बढी नै राख्नुपर्ने हुन्छ। र सानो कक्षा ठुलो कक्षाहरूलाई चाहिँ हामीले चाहिँ 10, 11, 12 हेरी हेरी हामी फन्टहरू चुज गर्न सक्छौँ, साइज बनाउन सक्छौँ, त्यसमा समस्या रहेन। र आवश्यकता अनुसार बढी बढी 18 सम्म पनि हामीले प्रयोग गर्न पर्ने हुन्छ सानो कक्षाहरूमा। यो भयो। 9:30 भइसकेको अवस्था छ। सर, अब सरहरूको केही जिज्ञासा लिउँ अनि थप केही त्यस्तो रहे भोलि हामी फेरि जोइन हुने नै छौँ। तिलक सर।
Tilak sir, Tilak sir.
Tilak sir.
यहाँ हाजिरी आएको छ, सबै साथीहरूले हाजिरी गरिदिनु हुन हार्दिक अनुरोध छ। लिङ्कमा क्लिक गरेर
तिलक सर।
हाजिरी फारम खुल्छ।
हजुर सर, हजुर।
फारम खुलेपछि यहाँहरूले
तपाईँलाई बोलाउँदै हुनुहुन्छ टिका सरले। सर सुन्दै हुनुहुन्छ?
मैले ठिक छ, ठिक छ सर। यहाँ एउटा क्वेसन देवनारायण सरले मलाई सोध्नु भएछ, म यो समाधान गरिहाल्छु। नेपाली क्वेसन बनाउँदा नेपालीमा अटोमेटिक क ख ग वा 1 2 3 अटोमेटिक कसरी राख्ने भन्छ। उहाँले नम्बरको कुरा गर्दै हुनुहुन्छ, बुलेट एन्ड नम्बरिङको कुरा गर्दै हुनुहुन्छ। यो पक्कै पनि हामीले यो 1 2 3 चाहिँ हामीले प्रीति फन्डमा हामीले गर्दाखेरि पनि त्यसलाई सेटिङ मिलाउन सक्छौँ, म तपाईँहरूलाई देखाउने छु। र यदि नेपालीकै क ख ग नै राख्न चाहनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ युनिक कोड प्रयोग गर्नै पर्छ। प्रीतिमा चाहिँ सबैमा सबै क ख आउँदैन है। सरलाई मैले यो निवेदन गरेँ, युनिक कोड गर्नुहुन्छ भने चाहिँ आउँछ। म यो तपाईँहरूलाई गरेर यहाँ नयाँ ट्यागमा गरेर देखाउँदैछु, एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। मैले 2 मिनटको समय फेरि लिएँ। ल हेर्नुहोस् है, यो बुलेट हो, प्याराग्राफमा यो बुलेट छ माथि, बुलेट एन्ड नम्बरिङ, यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस् यहाँ धेरै खालका फर्मेटहरू छन्। यो 1 2 3 को फर्मेट डिफल्टमा आउँदैन, यसलाई डिफाइन गर्नुपर्छ। सर म्यामहरू ध्यान दिनु होला। यो चाहिँ यो नेपालीको फर्मेट त हामीलाई उसले अङ्ग्रेजीले त बनाइदिएको होइन नि त, त्यसकारण यो चाहिँ के छ 1 2 3 ABC यसरी आएको हो। यो 1 2 1 2 3 चाहिँ यो हामीले डिफाइन गरेको हो। उसलाई डिफाइन गर्नको लागि यहाँनिर हामीलाई दिएको छ option define new number format भन्छ। नयाँ नम्बर फर्मेट हामीलाई यदि चाहियो भने डिफाइन गर्नुपर्छ। डिफाइनमा जानुहोस् त, अब यहाँ हेर्नुहोस् 1 2 3 नै छ नि, हामीले बनाएको 1 2 3 नै हो। अब यहाँनिर गएर चाहिँ तपाईँले के विचार गर्नु पर्यो भने कुन अङ्क, कुन न्युमेरिकल की वा अङ्ग्रेजीको 1 थिच्दा नेपालीको 1 आउँछ कुन फन्टमा, त्यो फन्ट चुज गर्नुपर्ने हुन्छ। प्रीतिमा त आउँदैन, प्रीतिमा त 1 थिच्नु पर्यो भने त सिधै 1 थिच्दा त आउँदैन। त्यसकारण त्यस्ता फन्टहरू चुज गर्नुपर्छ। ती फन्टहरू हामीले चलाउने भनेको फुन्टोसी हिमाली र पिसिएस नेपाली हो, त्यो फन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो फन्टमा हेर्नुहोस् त, यो स्टाइल त हाम्रो यही भइहाल्यो 1 2 3। यो फन्टमा जानुहोस्, फन्टमा जानुहोस् र यो फन्टमा गएर यहाँ गएर चाहिँ तपाईँले के गर्नुहोस्, ती फन्ट चुज गर्नुहोस् जुन फन्ट हामी नेपालीका लागि प्रयोग गर्छौँ। फुन्टोसी हिमाली, फुन्टोसी हिमाली अथवा पिसिएस नेपाली, पिसिएस नेपाली। ल पिसिएस नेपाली मैले क्लिक गरेँ, यहाँ 1 आयो, आयो 1 आयो। यसमा फुल स्टपमा पूर्णविराम आयो है, पूर्णविराम आयो यहाँ। ल हेर्नुहोस्, तर नम्बर फर्मेट चाहिँ तपाईँले अलिकति चेन्ज गर्ने, यसलाई नन पारिदिनुहोस् अनि नम्बर फर्मेटमा गएर सरी यहाँ गएर यसलाई हटाइदिनुहोस्, कमा हटाइदिनुहोस्, यसलाई ओके गर्नुहोस्। ल हेर्नुहोस् त, 1 आयो, तपाईँले टाइप गर्नुहुन्छ 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, नेपाली अक्षर आयो, अङ्ग्रेजीमा पनि नेपाली बुलेट आयो। यसरी जति पनि बनाउन सक्नुहुन्छ। यो भयो नेपाली अङ्कमा। त्यसको लागि तपाईँले के गर्नु पर्यो अरे, एकचोटि डिफाइन गरिसकेपछि तपाईँको यहाँ अप्सन आउँछ है। अब ए यसरी अप्सन आएर बस्छ है, लाइब्रेरीमा आएर एड हुन्छ है, लाइब्रेरीमा आएर अटोमेटिक एड हुन्छ यहाँ। अब तपाईँले फेरि पटक पटक बनाइराख्नु पर्दैन, लाइब्रेरीमा एड भइसकेपछि तपाईँले यहीँ गएर क्लिक गर्नुभयो भने अटोमेटिक आइहाल्छ। यो एउटा कुरा भयो। अब यदि युनिक कोड प्रयोग गर्नुहुन्छ भने चाहिँ क ख पनि आउँछ। त्यसको लागि चाहिँ तपाईँले पहिले गर्नुहोस्, यहाँ ल्याङ्ग्वेजमा गएर युनिक कोड बनाउनुहोस् अनि फेरि जानुहोस् कहाँ, यो डिफाइन न्यू नम्बर फर्मेटमा। डिफाइनमा गएर अब यहाँ जानुहोस्, अब नम्बर स्टाइलमा जानुहोस् र नन गर्नुहोस्।
नन गरिसकेपछि अब नयाँ बनाउन पाइयो नि त। अनि फन्ट चेन्ज गर्नुहोस्। फन्ट केमा चेन्ज गर्नुहुन्छ तपाईँले? अब मङ्गलमा गर्नुहुन्छ है, मङ्गलमा गर्नुहुन्छ। अब यहाँ तपाईँले लेख्न पाउनु भएन, युनिकोड प्रयोग गरिरहेको छ हामीले। यहाँ मेन्युअली खोज्नु पर्यो मङ्गल फन्ट कहाँ छ। MAN मा जानु पर्यो। मङ्गल फन्ट, यहाँ मङ्गल फन्ट बनाएँ। अब यहाँ त्यति चुज गरिसकेपछि तपाईँले यसलाई मङ्गल फन्ट बनायो, यसलाई ओके गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँले क लेख्नुपर्ने हुन्छ मङ्गलबाट है, क लेख्नुभयो अनि यसलाई यसरी नन फन्टमा के छ, मङ्गल छ। यहाँ पनि स्क्रिप्टमा पनि मङ्गलै बनाऊ अनि ओके गरिदिउँ। अनि यसलाई क्यान्सल गर्नु होला, क सरी आएन, मङ्गलमा आउँछ। डिफाइन क ए सरी यो मल्टिलेयरमा जानु होला है त, मल्टिलेयरमा जानु होला, सिङ्गल लेयरमा जानु होला, मल्टिलेयरमा जानु होला, मल्टिलेयरमा मात्रै।